गङ्गा 3 खाडा अर्घखाँचीबाट रु 51,117 रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान, उहाँलाई सम्मान सहित मायाको चिनो सहित यो सम्मान पत्र ग्रहणको लागि अग्रभागमा म आग्रह गर्दछु र विशेष गरी हामीलाई गौरव र गर्व महसुस भएको छ।
कोटीहोम होइन?
बुवा दाजुभाइ दिदीबहिनीहरू, श्रद्धालु भक्तजनहरू, श्रद्धालु भक्तजन साथै बुद्धिजीवी सबैलाई म सम्मान गर्न चाहन्छु एक मुष्ट। र म अर्घाखाँची जिल्लाको शीतगङ्गा नगरपालिका वार्ड नम्बर 3 खाडा भन्ने ठाउँबाट आएको कुलराज पौडेल भन्ने मान्छे हो। मलाई यो महायज्ञमा कहिले जाउँ कहिले जाउँ भन्ने भइरहेको थियो। यसै प्रकारको महायज्ञ मैले दानदाताहरूलाई कुनै चिजले केहीले अवरोध गरेर अवरोध गर्दैन। मानव दुई दिनको निमित्त आएको यहाँ ईश्वरले पठाएर आएको, ईश्वरले वचन दिन जानुपर्छ भन्ने कुरा सबैलाई थाहा छ।
यहाँ त्यो मैले पनि हाल्छु।
राजा महाराजा आच्छा खान्छा मान्छे पनि सबै जानुभयो भने हामी पनि होइन, हामी पनि एक दिन जाने हो, ईश्वरले पठाएर आएको।
यहाँ छेउमा छेउमा।
हामीले सत्कर्म गरेर भगवान्को नाममा दुई पैसा खर्च नगरी मैले सबैभन्दा ठुलो कुरो त्यही हो भन्ने लाग्छ।
यस्तो हुने क्या।
कमाइको 5% हामीहरूले जति आम्दानी गरेका छौँ हुँदैन, उनीहरूले घर जग्गा त्यति दिनु हुँदैन। कमाइको आधारमा 5% मान्छेले दान गर्नुपर्छ र अन्त्यमा म यो लामो समय लिन्न, किनभने गुरुले जुन चाहिँ
या
धेरै धेरै धन्यवाद समाजसेवी धार्मिक व्यक्तित्व जसले अर्घाखाँचीमा भएको विशाल अनुष्ठानको संयोजक जस्तो जिम्मेवारी लिएर कार्य सञ्चालन गर्नुभएको थियो कुलराज पौडेल महोदय।
5 5 रुपियाँ निकाल्दैछ यार यसले। यहाँ यस्तो होम लागिरहेको बेला अनि यसले चाहिँ 5 रुपियाँ निकाल्दैछ।
मेरो बेइज्जत मत गर्नु
आफूले काम गर्दा त धेरै अप्ठ्यारो चुनौती भोगेकै हो। समाजमा जसले राम्रो काम गर्छ त्यसलाई निन्दा गरिन्छ सम्मान आग्रह गर्दछु।
यहाँ टिका लाउँछु एकछिनपछि हामी। वेटमा छौँ हामी, वेटमा।
वेट
यसै गरी प्रदेश सभा सरस्वती देवी सिंह लगायत सबै परिवारले बझाङबाट रु 5155 प्रदान गर्नुभएको छ। सबै दातालाई एकपटक जोरदार तालीले सम्मान गर्न आग्रह गर्दै यो बीचमा धार्मिक सामाजिक व्यक्तित्व, अति आदरणीय व्यक्तित्व जसले यो महान कार्यको लागि स्वर्गीय आमा सरस्वती थापाको स्मृतिमा मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनेर हामीलाई गुण लगाउनु भएको छ ताराबहादुर थापाज्यूलाई एकपटक जोरदार ताली सम्मान। यो कागेश्वरी मनोहरा नगरपालिका 8बाट 4 निवासी हुनुहुन्छ। उहाँको मुखारविन्दबाट हामी एक मिनट महत्त्वपूर्ण स्वागत वाणी श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि यसै यो बीचमा कृष्ण महिला श्रीकृष्ण महिला जागृति सहकारी संस्था ललितपुर महानगर वार्ड नम्बर 4बाट रु 25,025 प्रदान गरी संस्थाको आजीवन सदस्य बन्नुभएको छ।
फाइनल दर्शन गरियो।
भाग्यमानी हुनु।
सबैलाई जोरदार सम्मान व्यक्त गर्दै आमा सरस्वती थापाको सम्झनामा यो सम्मानलाई आग्रह गर्न चाहन्छु। विशेष सम्मान छ। र सँगसँगै यसै गरी कालिका स्थान महिला जागरण समूह कीर्तिपुर नगरपालिका 10 काठमाडौँबाट रु 15,205 प्रदान गर्नुभएको छ। सम्मान।
राक्षसनी कस्तो हेरे है राक्षसनी। ए ऊ हेर, ऊ लज्जाको फेरि। पशुपतिमा दर्शन गर्न आएको, फेरि दर्शन गरेर पनि यस्तो लजाउने अनि यताउति लजाउने यताउति गर्नुहुन्न के बेबी। पशुपतिको दर्शन गर्न आउने साउनको महिनामा अब किनकि विशेष हुन्छ नि त गाइस, त्यही भएर। त्यही हो, हामी उता जाने है मेन गेटबाट अब बाहिर निस्किने होला।
होममा श्रवण गर्ने गुरुहरू, त्यसै गरी यहाँ महत्त्वपूर्ण समयका बावजुद पनि यो कोटीहोममा महायज्ञमा चाहिँ एकदमै धैर्य धारण गरेर चाहिँ सुनिदिने यो।
देख्ने बाहिर।
तर मैले खाने पैसा
त्यही हो।
25,555 रुपियाँ
कस्तो शान्त भएको छ है मन है,
तिथि अनुसार काटेर अनि मैले यो दुई चार पैसा जम्मा गरेको पैसा चाहिँ मेरो आमाको चाहिँ सम्झनालाई
आनन्द भएको छ हाम्रो मन चाहिँ। हेर्छ।
ऊ लड्यो, ऊ हेर त बाबु, ऊ लड्यो हेर त ऊ। ओहो ल किन रोको? ऊ बाउ हो। ए गाह्रो छ पशुपतिमा, एकदमै गाह्रो छ। देऊ के अलिकति सहयोग गर्नुपर्छ, सहयोगको भावना हुनुपर्छ। पशुपतिमा आएपछि सहयोगको भावना हुनुपर्छ क्या। सेयर पाउनु यो बिचरा है। ल ल आयो महाराज आयो, महाराज महाराज महाराज, ए महाराज भाइ आयो।
हामी यस्तो सुन्दर कार्यक्रम गर्न थालेका छौँ र यस सत्सङ्गले पनि हाम्रो जीवनको संसारको नाम नै दुःखालय हो। भगवानको भजन गर्यौँ भने हामीले सबै दुःख टर्दछ, हामीलाई सुख प्राप्त हुन्छ। किनभने भनिएको छ, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहे उदास, थोरै थोरै सब दुखी पर सुखी नाम के दास। कोही मनले दुखी छ भने कोही तनले। हाम्रो मुक्ति अवश्य हुनेछ। हामी यस भवसागरलाई तरेर जानेछौँ र भगवानको भजन त कसरी पनि गर्न सकिन्छ। सुत्दा उठ्दा खाँदा बस्दा हजुर जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा हजुरले भगवानको गुणगान गर्न सक्नुहुन्छ। हामीले विचार गर्छौँ कि नाम लियो तुरन्तै यस भवसागरबाट तार दिनुहुन्छ। भगवानको भजन त कुन अवस्थामा पनि हुन सक्छ। भएको भए अनकाल सामु, भएको भए अनकाल सामु, नाम जपत मङ्गल दिशि दसमु, नाम जपत। यस्तो प्रकारले हामीलाई भगवानको भजन गर्नुपर्छ भनेर यो सत्सङ्गले ये देख्नुहुन्छ कि यो भक्तले मेरो नाम लियो तुरन्तै यस भवसागरबाट तार दिनुहुन्छ। भगवानको भजन त कुन अवस्थामा पनि हुन सक्छ। भएको भए अनकाल सामु, भएको भए अनकाल सामु, नाम जपत मङ्गल दिशि दसमु, नाम जपत। यस्तो प्रकारले हामीलाई भगवानको भजन गर्नुपर्छ।
एकदम रमाइलो भयो यहाँनिर सबै होइन। ठ्याक्कै निस्किने बेला भयो यहाँनिर। गाह्रो छ, गाह्रो छ अब एकदमै यहाँ पशुपति क्षेत्रमा अब कति उ गर्नु होइन, कति सहयोग गर्नु होइन, अब कति गर्नु के। अब मन त धेरै थियो के, धेरै मन थियो। अब मेरो साथीले पनि एकदम सहयोग गर्यो होइन, धेरै ठुलो सहयोग गर्यो होइन। ओए बिस्तारै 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 हो। त्यही हो, ठ्याक्कै निस्किन लाग्यौँ अब यहाँनिर बाइक पार्किङ होइन। अब के गर्ने होइन, आज एकदमै मन शान्त भएको छ क्या, एकदमै मनलाई चाहिँ एकदमै आनन्द हल्का महसुस भएको छ होइन। त्यही हो,
अब हामी आरतीमा प्रवेश गर्दैछौँ। आदरणीय महानुभावहरू, यहाँहरू सबैजना उठिदिनु होला र सँगसँगै यो बिचमा अति आदरणीय कृष्ण घिमिरेज्यू यहाँलाई सम्मान सहित महासङ्घ गरिकन आग्रह गर्दछु।
त्यही हो गाइस। अब पशुपति क्षेत्र छौँ होइन, कोटीहोम पशुपति क्षेत्र होम। त्यही हो, यहाँनिर हेर्न सक्नुहुन्छ है। त्यही हो है गाइस।
सन्धि खड्का
यहाँ बाइक पार्किङ छ, अब यहाँबाट टक्क अब जान्छ हामी यहाँबाट यस्तो है।
गृह मन्त्रालयका उपसचिव आदरणीय मातृका आचार्यज्यू यहाँलाई सम्मान सहित महासङ्घ आग्रह गर्दछु।
ल सबैजनालाई त्यही हो, जान्छु। Tata bye bye, my dear.
एउटा जोरदार सम्मान र सबैलाई म अब आरती।